हेलो साथीहरु, तपाईहरुलाई स्वागत छ आजको हाम्रो यस भिडियोमा। आज हामी तपाईहरुलाई ज्योति लाइफ इन्सुरेन्सले ल्याउँदै गरेको आइपिओको बारेमा केही जानकारी गराउन गइरहेको छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोस् ताकि हामीले हालेको भिडियो हेर्न नछुटोस्। ल त साथीहरु, आजको भिडियो सुरु गरौँ। विभिन्न कम्पनीहरूले आम सर्वसाधारणको लागि प्राथमिक सेयर आइपिओ जारी गरिरहेको अवस्थामा अर्को जीवन बीमा कम्पनीले पनि आइपिओ निष्कासन गर्ने भएको छ। अघिल्लो महिना प्रभु इन्सुरेन्सको आइपिओ जारी भएर नेप्सेमा कारोबार भइरहेको छ। इन्सुरेन्स कम्पनीहरूले पुँजी वृद्धि गर्न आइपिओ निष्कासन गरिरहेका छन्। ज्योति लाइफ इन्सुरेन्सले सर्वसाधारणका लागि 66 करोड रुपियाँ बराबरको आइपिओ निष्कासनको तयारीमा छ। ज्योति लाइफका प्रमुख कार्यकारी अधिकृत प्रकाश विक्रम खत्रीले आइपिओ निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ र स्वीकृतिको प्रक्रियामा रहेको जानकारी दिएका छन्। र खत्रीका अनुसार बोर्डबाट अनुमति पाउन साथ आइपिओ निष्कासन हुनेछ। आइपिओ निष्कासनका लागि गत असोज 12 गतेको साधारण सभाबाट पास गरेर पुस 19 गते धितोपत्र बोर्डमा आवेदन दिइसकेको छ। यो कम्पनीले आइएसओ 9001 र 2015 गुणस्तर चिन्ह प्रमाणपत्र प्राप्त गरेको छ।
कम्पनीको हाल कायम जारी पुँजीको
30% अर्थात् 66 करोड रुपियाँ बराबरको 66 लाख किता सेयर निष्कासन गर्न लागेको हो। चुक्ता पुँजी 1 अर्ब 54 करोड रुपियाँ रहेको ज्योति लाइफले 66 करोड रुपियाँ आइपिओ निष्कासन गर्नेछ।
आइपिओ निष्कासनपछि कम्पनीको चुक्ता पुँजी 2 अर्ब 20 करोड रुपियाँ पुग्नेछ।
हस्त साथीहरू, आजलाई यति नै। हाम्रो भिडियो कस्तो लाग्यो सुझाव तथा प्रतिक्रिया दिनुहोला
र नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला।